अब म त काठमाडौँ घर बनाएर काठमाडौँ बस्ने सोच छ। अब यही कुचो बेचेर घडेरी किने, कुचो मात्र व्यापार गर्दा हुन्छ, 2 लाख चाहन्छन्। त्यसलाई केही गर्नु पर्ने, त्यसै फल्छ काल्लामा हो।
है।
गाउँमा आनन्द, हावा पानी, बाख्रा पाखा पाल्न ओर्न यताउति। हाम्रो त काठमाडौँ जानु होइन, गाउँमा बस्न चाहिँ रोग लाग्छ काठमाडौँ भन्छ। कमाउनु स्याहार गर्न स्याहार अरूभन्दा ठुलै हुन्थ्यो, आफू अरूभन्दा अलिक कमजोरी भएपछि मान्छेले अलिक मान्दो रहेछ भन्ने सोच छ।
नमस्ते बुवा, हजुरको नाम के हो?
नमस्ते, मेरो भोजराज थापा, नुवाकोट पञ्चायती गाउँपालिका 3।
घर कता हो नि तपाईँको? वडा नम्बर कति हो? 3।
हजुर,
अनि यता चाहिँ कहाँ बस्नुहुन्छ नि?
म यता उता बालजु।
हजुर बालाजु।
बालजु। हजुर,
कति वर्ष भयो काठमाडौँ आउनु भएको?
काठमाडौँ आउनुपर्छ आएको। म त गाउँमा आउने, काठमाडौँ बस्ने ठेगानै छैन।
ए कहिले गाउँ जानुहुन्छ, कहिले काठमाडौँ बस्नुहुन्छ?
काठमाडौँ। हजुर,
ए अनि कति टाइमको लागि आउनुहुन्छ काठमाडौँ आउँदा?
गाउँबाट 3 घन्टा लाग्छ बसमा,
ए कहाँ होटेलमा बसिरहनु भएको छ कि रुममै हो त?
रुममै हो।
ए तपाईँको रुम नै छ।
हजुर,
कति कति टाइमको लागि आउने जाने गर्नुहुन्छ गाउँबाट?
गाउँबाट म यो धेरै जसो गाउँ बस्छु, अनि त्यहाँ कहिले काहीँ यसो काठमाडौँ आउनु लाग्यो, काठमाडौँ आउने।
अनि कुचो बोकेर लिएर हिँड्नु भएको रहेछ है व्यापार गर्न,
यसो व्यापार जिरा मसला किन्न खर्च के भने गाउँमा गाह्रै हो नि।
गाह्रै हो नि।
हजुर,
अनि रुम तपाईँ आफूले लिनुभएको कि साथीहरूसँग हो नि?
साथीहरूसँग।
ए साथीहरूसँग बेला बेलामा आउनुहुन्छ, बस्नुहुन्छ, जानुहुन्छ नि।
हजुर,
अनि कुचो चाहिँ गाउँबाटै ल्याउनुहुन्छ?
गाउँबाटै हो।
गाउँबाट बोकेर आउनुहुन्छ।
हजुर,
अनि के गाडीमा हालेर ल्याउने?
गाडीमा पर्छ, गाडी भाडा लिइहाल्छ,
भाडा तिर्नुपर्छ होला नि। कति लिन्छ?
लिन्छ एक भरिको लगभग 500 जति,
तपाईँ आफ्नो भाडा चाहिँ कति तिर्नुहुन्छ गाउँबाट यहाँ आउँदा?
आफ्नो 300।
300 रुपियाँ तिर्नुहुन्छ।
हजुर
ए भनेपछि अनि दुईजना के अरे यो सामान र आफ्नो गरेर 500 जति लाग्छ गाडी भाडा।
हजुर हजुर,
अनि फाइदा चाहिँ कति हुन्छ बुवा कुचो आफैले बनाउनुहुन्छ होला घरमा?
आफैले बनाउँछ, वर्ष हुन्छ 2 लाख जान्छ नि आम्दानी।
आम्दानी हुन्छ 2 लाख।
हजुर हजुर,
अनि कुचो खेती नै गर्नु भएको छ गाउँमा?
कुचो खेती नै हो,
ए कुचो खेती नै गर्नुभएको छ। अनि तपाईँ एक्लै आउनुहुन्छ यहाँ?
एक्लै हो।
घरमा चाहिँ को को हुनुहुन्छ नि?
घरमा श्रीमती छन्,
अनि छोराछोरी कतिजना?
छोराछोरी, छोरी बिहे दिइसक्यो, छोरा चाहिँ काठमाडौँ हो, छोरा बुहारी काठमाडौँ।
छोरा बुहारी कहाँ बस्नुहुन्छ? यतै बस्नुहुन्छ?
यतै कालीमाटी।
कालीमाटीमै बस्नुहुन्छ। अनि काठमाडौँ आउँदा छोरा बुहारीहरूले यतै बस्नु भन्नु हुँदैन?
भन्छ नि मलाई गाउँै ठिक छ, गाउँ रमाइलो।
होइन, कहिलेकाहीँ तपाईँ व्यापार गर्न आउँदा पनि त छोरा बुहारीले यहीँ बसेर हिँड्नु भन्नुहुन्छ, माया गर्नुहुन्छ, ए खर्च पानी पनि दिनुहुन्छ होला नि त छोरा।
बस्ने रहेछ। भन्छ, माया गर्छ। दिन्छन्,
ए भनेपछि तपाईँको छोरीहरूको पनि विवाह भइसक्यो।
भइसक्यो।
कस्तो लाग्छ बुवा काठमाडौँ र गाउँमा कतिको फरक देख्नुहुन्छ?
हाम्रो त गाउँमै ठिक छ, गाउँमा आनन्द, हावा पानी, बाख्रा पाखा पाल्न ओर्न यताउति।
गाउँमै आनन्द छ है। अनि गाउँमा जग्गा जमिन चाहिँ कति छ नि?
मेरो छ लगभग 30 रोपनी चाहन्छन्।
के के लगाउनुहुन्छ त्यहाँ?
त्यहाँ मकै, धान, गहुँ, आलु त्यही
बेच्नु पनि हुन्छ कि खानालाई मात्र हो?
बेच्ने, अलिअलि बेचिन्छ।
ए बेच्नुहुन्छ। अनि यो कुचो पनि टन्नै ल्याउनु भएको छ।
त्यो टन्नै छ।
लगभग कति कुचो मात्रै व्यापार गर्दा कति जति हुन्छ?
कुचो मात्रै व्यापार गर्दा हुन्छ 2 लाख जान्छन् वर्ष, 2 लाख वर्ष।
कति? 2 लाख बच्छ कुचोले नै। यसलाई स्याहार गर्न के के गर्नुपर्छ बुवा?
त्यसलाई केही गर्नु पर्ने, त्यसै फल्छ काल्लामा हो,
केही गर्नु पर्दैन, मलहरू केही हाल्नु पर्दैन, त्यत्तिकै हो, एकचोटि लगाएपछि आउँछ सबै।
पर्दैन। त्यति हो।
कतिको खुसी लाग्छ बुवा?
हजुर,
कतिको खुसी लाग्छ?
ए मलाई एकदम खुसी नै छ, आनन्द।
खुसी हुनुहुन्छ। अनि बुढीले के भन्नुहुन्छ नि?
बुढीले चाहिँ दुःख पर्यो नि धेरै भन्नुहुन्छ नि, आफ्नै लागि अब दुःख नगरे पनि भएन के हो।
धेरै दुःख गर्नु पर्दैन चाहिँ भन्नुहुन्छ। उहाँले चाहिँ के गर्नुहुन्छ? गाई बस्तु पनि पाल्नु भएको छ?
गाई बस्तु बाख्रा छन्, खेती टन्नै छ,
टन्नै पाल्नु भएको छ के हो? कति पाल्नु भएको छ नि?
छ बाख्रा 12-13वटा, भैँसी छ 3टा, त्यति।
अनि तपाईँ कति वर्षको हुनुभयो नि? तपाईँ चाहिँ
म चाहिँ 54 वर्ष।
54 वर्ष हुनुभयो।
हजुर हजुर,
54 वर्षको उमेरमा पनि तपाईँ भारी बोकेर उहाँदेखि यहाँसम्म आउनुहुन्छ है व्यापार गर्न।
यसो
कहिलेकाहीँ त गाह्रो हुँदा नजाउँ जस्तो लाग्दैन बुवा?
लाग्थ्यो, लगाएर के अरे गर्नै पर्यो, नगरी भएन।
दुःख गर्नु परिहाल्यो।
आफ्नो 10 न्याङ्रो खाएर खानुपर्छ, के गर्ने।
छोराले चाहिँ के गर्नुहुन्छ यता?
छोराले खै के भयो थाहै छैन।
थाहा छैन केमा काम गर्नुहुन्छ भनेर भन्नु हुँदैन। तपाईँ सोध्ने गरेको छैन केमा काम गर्ने गरेको छ छोरा भनेर?
होइन,
बस्न जानुहुन्छ कि जानुहुन्न रुममा चाहिँ छोराकोमा?
ए जान्छु
जानुहुन्छ
बुवा नगर्नु भन्नुहुन्न काम?
भन्छ नि, नगरे भएन, दुखेर खानु पऱ्यो, के गर्नु।
भन्नुहुन्छ अरे।
कति महिनाको कति कमाइन्छ?
महिनामा चाहिँ कति जतिचोटि तपाईँ लिएर आउनुहुन्छ?
महिना छैन, एकचोटि यसो कहिलेकाहीँ भ्याला।
भ्याएको बेला मात्रै बोकेर आउनुहुन्छ।
हजुर,
यो कुचो चाहिँ आफैले बनाएर ल्याउनुहुन्छ होइन?
आफैले हो।
यसमा लगानी तपाईँको कति हुन्छ आफ्नो?
लगानी हुन्छ 30-40 हजार जति हुन्छ।
30-40 हजार।
डोरी किन्न पर्यो, बाँच्नु पर्यो, गाडी भाडा तिर्नु पर्यो, काठमाडौँ आउँछ नि।
तपाईँ चाहिँ नि आफै बोकेर गोटा गोटा बेच्दै हिँड्नुहुन्छ कि होलसेलतिर पनि कतै बेच्नुहुन्छ?
ए म होलसेलै हो।
हो, तपाईँ आफैले चाहिँ बेच्ने हो अरूलाई होलसेलमा?
हो आफैले।
गोटा नै बेच्नुहुन्छ होइन? यो एकैचोटि कुनै ठाउँमा दिनु हुँदैन कुचो?
ए दिने रहेछ, दिन्छ अनि अरूलाई इच्छालाई नै या दोहोरा गरेर अनि किन पसललाई फाइदा खुवाउनु भनेर
दिनुहुन्छ एक दुईवटा गरेर पनि बेच्नु। एउटाबाट चाहिँ कति फाइदा लिनुहुन्छ तपाईँले?
एउटा चाहिँ 10 रुपियाँ दियो।
तपाईँ आफूलाई 10 रुपियाँ चाहिँ बस्छ। अनि पसलमा दिँदाखेरि कतिमा दिनुहुन्छ, पसलले कतिमा बेच्नुहुन्छ?
पसललाई चाहिँ मैले 50 रुपियाँ दिने रहेछ, उसले 100मा पनि बेच्छ, थिएन भनेर।
अनि यो कति समयको लागि चाहिँ ठ्याक्कै यसले काम गर्छ?
यसले गर्छ 2 वर्ष। ए असार रोप्ने, रोप्नु पर्दैन, असार एकपल्ट रोप्ने, सधैँभरि भइरहन्छ। अनि माघमा
कति कतिको अन्तरमा निकालिराख्नुहुन्छ?
यो लगभग 1 वर्ष अन्तर
कहाँ कहाँसम्म जानुहुन्छ बुवा कुचो बोकेर
कुचो बेच्दा म चाहिँ त्यही आब्रा र काठमाडौँ हो,
बेच्न? बालाजुदेखि बोकेरै आउनुभयो यसलाई?
बसमा हालेँ।
बसमा हालेर ल्याउनु भयो। यो कुचो नै बनाएर बेच्छु भन्ने कसरी लाग्यो बुवा तपाईँलाई?
यो यसो अझ गरेर देखेँ।
अरूले गरेर देखेरै लाग्यो हो। कति वर्ष भयो तपाईँले कुचो नै व्यापार गर्न थाल्नु भयो?
यो 10-8 वर्ष भयो
10-8 वर्ष। त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँले?
मैले खेतीहरू बाख्रा पाल्ने ओर्ने गर्ने।
खेती नै गर्नुहुन्थ्यो। छोरालाई कति पढाउनु भयो?
छोरालाई 12,
12 पढाउनु भयो। अनि उहाँ चाहिँ काठमाडौँ आएर बस्नु भएको हो?
काठमाडौँ हो। ऊ पढ्ने पनि अनि होटेल चाहिँ काम गर्छ,
ए होटलतिरै काम गर्दै यतै बस्नुभयो।
यतै हो।
बुवा अनि तपाईँलाई चाहिँ छोरालाई के पढोस् के बनोस् भन्ने लागेको थियो? छोराले गर्नुभयो कि भएन?
पढ्ने त अब ठुल्ठुलो अब केही इन्जिनियर पढोस् भन्ने सोच थियो, अलिक कमजोरी के गर्नु सकिएन।
पढाउन सकिएन। उहाँ आफूले चाहिँ मलाई यस्तो गर्न मन थियो मैले पाइनँ भन्ने कुरा केही थियो कि छोराले गुनासो गर्नुहुन्छ?
के गर्नु, बाउ अलि कमाउनु सके गर्नु सके अरूभन्दा ठुलै हुन्थ्यो, आफू अरूभन्दा अलिक कमजोरी भएपछि मान्छेले अलिक मान्दो रहेछ भन्ने सोच रहेछ।
आफन्तहरूले कतिको साथ सपोर्ट दिन्छन् नि?
ए दिन्छन्, गरेछ आफन्तले राम्रो
राम्रै गर्नुहुन्छ। तपाईँको दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ?
मेरो दुईटा
दुईजना। तपाईँ र अर्को तपाईँ भाइ कि दाइ हो? तपाईँ भाइ हुनुहुन्छ, गाउँमै हुनुहुन्छ।
भाइ गाउँमै हो।
अब के गर्ने विचार छ बुवा? सधैँभरि यो बोकेर त आउन सकिँदैन होला काठमाडौँ है?
सक्दैन
के गर्ने सोच बनाउनु भएको छ?
अब सोच त अब म त अब काठमाडौँ घर बनाएर काठमाडौँ बस्ने सोच छ। अब यसो अब बनाउने इष्ट यसो
जग्गा किनेर राख्नु भएको छ क्या?
छ
कहाँ किन्नु भएको छ नि?
मेरो उता नागपोखरी
नागपोखरीमा जग्गा किने कति किन्नु भएको छ बुवा?
4 आना।
ए 4 आना जग्गा किनेर राख्नु भएको छ। अब घर बनाएर यतै बस्ने सोच बनाउनु भएको छ। यही कुचो व्यापार गरेर किसान गरेरै कमाउनु भएको हो? जग्गा जोड्नु भएको हो?
यही कुचो बेचेर घडेरी किने।
ए कुचो बेचेरै जग्गा किन्नु भएको। अब घर पनि छिट्टै बनाउँदै हुनुहुन्छ कि क्या हो?
पछि पछि यसो भाग्यले साथ दियो नि
भाग्यले साथ दियो भने। गाउँको जग्गा जमिन चाहिँ के गर्नुहुन्छ उताको?
त्यो कमाउनु दिने।
ए कमाउनु दिएर अनि आफू यता बस्ने। आमाले के भन्नुहुन्छ नि?
आमाले त काठमाडौँ जानु होइन, गाउँमा बस्नु चाहिँ रोग लाग्छ काठमाडौँ भन्छ।
आमाले त्यस्तो भन्नुहुन्छ? तपाईँले के भन्नुहुन्छ आमाले त्यस्तो भन्दा? आमाले त्यस्तो भन्दा तपाईँले के भन्नुहुन्छ?
के भन्नु, चुप लाग्ने अब।
होइन जानुपर्छ भन्नुहुन्छ होला नि। तपाईँलाई चाहिँ यतै बस्न किन रहर लाग्यो बुवा?
किन?
काठमाडौं नै बस्न किन रहर लाग्यो?
अब बुढो भएपछि काम गर्न सक्दैन, अनि त्यही भएर
गाउँमै बसे पनि काम नगरे पनि त बस्न त सकिन्छ नि त होइन? अनि तपाईँलाई चाहिँ काठमाडौं नै गएर बुढो भएपछि बस्छु भन्ने सोच चाहिँ कसरी आयो त?
त्यो अब अरू पनि बुढाबुढी भएपछि जम्मै सुखै काट्छन्, जति पनि लानु केही छैन, त्यही भएर नि हो।
ए, त्यही सोचेर आफू पनि सुखै काटौँ भन्ने लाग्छ तपाईँलाई। कस्तो राम्रो विचार है। अनि छोराहरूले नि घर बनाउनु पर्छ, यतै बनाउने, हामी नि सहयोग गर्छौँ भन्नुहुन्छ कि आफैले मात्र आँट्नु भएको तपाईँले?
म चाहिँ बिस्तारै आफै आँटेँ।
आफैले हो, छोराहरूले पनि होइन, छोराहरूले नि भन्नु भएको छैन।
भन्नु त भन्छन्, भने उनीहरूसँग हुँदैन नि पैसा। ल है।
हस्, धन्यवाद।
ल।